तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
मुकुन्द घिमिरे उर्फ मुकुन्दै हुनुहुन्छ, त्यस्तै उता हुनुहुन्छ। अखो आज एकदम ह्यान्डसम देखिरहेको छु है। त्यो स्माइल, ओके Okay, त्यो स्माइलको लागि हो।
Same to you.
उहाँ पिएचडी स्कलर सँगसँगै नेकपाका नेता पनि हुनुहुन्छ पुण्य गौतम। उहाँले पनि समसामयिक विषयमा आफ्नो भनाइहरू राख्दै आइरहनु भएको छ। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, thank you.
हजुर धन्यवाद, नमस्कार।
आज हामी विशेष त अहिले पछिल्लो समय एउटा चर्चाको विषय बनेको छ एउटा चर्चित गायक रामकृष्ण ढकाल, जसको पारिवारिक सम्बन्ध टुक्रिएको छ। यो विषयमा यहाँहरूले के कसरी विश्लेषण गर्नुभएको छ, म पुण्यजीतिरबाट लागेँ।
सौभाग्यले रामकृष्ण ढकालजी जहाँ जन्मिनुभयो म पनि त्यहीँ जन्मिएँ, अर्थात् निजगढमा। म मेरो गाउँले भन्न रुचाउँछु उहाँलाई। उहाँको जन्मभूमि निजगढ भए पनि कर्मभूमि चितवन हुँदै काठमाडौँ भयो। र रामकृष्ण ढकाल भनेको लडतर गायक होइन, म त उहाँलाई अल टाइम बेस्ट लेजेन्डरी गायक भन्न रुचाउँछु। नारायण गोपाल, भक्तराज आचार्य पछिको जेनेरेसनमा राजेश पायल राई र रामकृष्ण ढकालले लामो समयदेखि नेपाली सङ्गीत आकाशको सितारा भएर चम्किने मौका पाउनु भएको छ। राजेश पायल राई त अहिले पनि मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा हुनुहुन्छ। कुन्नी कुन ठाउँमा अब हिमालय पर्वतको छोरी पार्वतीले महादेव ढुके जस्तै ढुकिरहनु भएको होला राजेश पायलको जोडी त। तर रामकृष्ण ढकालको 17 वर्षदेखिको त्यो परेवा जोडी, सुमधुर जोडी अहिले काँचको चुरा फुटे जस्तै फुटेको हल्लाले र त्यो यथार्थले मेरो नौनारी फत्रकै गलेको छ, ओठतालु खङरङ्गै सुकेको छ। म स्तब्ध भएको छु, दुखी भएको छु। उनीहरूको प्रेमको निशानीको रूपमा रानी नामक एक फुल जस्तै सुन्दर र प्रतिभाशाली तीक्ष्ण बुद्धिकी छोरी पनि छिन्। उनी पनि गायन क्षेत्रमा आफ्नो सिक्का जमाइरहेकी छिन् र दुर्भाग्यले हिजो डिभोर्स भयो भन्ने खबर मैले पाएँ। खबर पनि अरूबाट होइन, नजिक हुनुहुन्छ मुकुन्दजीबाट पाएँ। एउटा इन्टरभ्यूमा व्यस्त थिएँ र म असाध्यै दुखी छु। र म के भन्न चाहन्छु भने यो डिभोर्स भए पनि रामकृष्ण ढकालको जिन्दगी सिद्धिएको छैन। निलम ढकाल शाहको पनि जिन्दगी समाप्त भएको होइन। उनीहरू नदीका दुई किनारा भएका हुन्, कहिले मिलन हुन नसक्ने हो त्यस्तो पनि होइन होला। किनभने यो फिल्मी दुनियाँ माया नगरी रङ्गीन दुनियाँमा आज सम्बन्ध छ भोलि छैन, पर्सि छ निकोर्सी छैन, त्यस्तो हुन्छ। ऋतिक रोशन र सुजैनको सबैभन्दा महँगो डिभोर्स, 1 अरबभन्दा बढीको डिभोर्स अहिले फेरि सुमधुर सम्बन्धमा परिणत हुन खोजेको हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि ब्राड पिट, एन्जेलिना जोलीको सम्बन्ध टुटेको कुरा भन्नुहोस् र यो अहिलेको लागि साङ्गीतिक आकाशको अत्यन्तै ठुलो हस्ती रामकृष्ण ढकाल, जसलाई नारायण गोपालले पनि कुनै समय रेडियो नेपालको बाहिर तबला बजाएर नारायण गोपालकै गीत गाएको अवस्थामा धाप मारेर भविष्यको एउटा ठुलो गायक बन्नु भनेर आशिष दिनुभएको थियो अरे। म अलिकति नोस्टाल्जिक भएँ, मैले भूमिका बाँधिनँ। निजगढमा मलाई अहिले पनि धमिलो धमिलो सम्झना छ, फ्ल्यासब्याकमा जान चाहन्छु। एकजना किशोर अवस्थाको, म त बाल्यकालमा थिएँ, किशोर अवस्थाको गायक रामकृष्ण भन्ने बहुत राम्रो गीत गाउँछन् रे, नारायण गोपालको गाउँछन् भन्ने कुरा सुनियो। भोइस चाहिँ त्यतिखेर उहाँको लेडिजको जस्तो थियो, पातलो भोइस। हुन त युट्युबमा पनि भिडियो आएको रहेछ, कतिपय भिडियो। अनि उहाँले गाएको मैले त्यतिखेर सुनेको थिएँ, मलाई अलिअलि सम्झना छ। भनिन्थ्यो त्यतिखेर, मैले देखेको चाहिँ होइन है, देख्ने दाजुभाइहरूले भन्नुभएको थियो, उहाँ गाडीमा उदित नारायण जस्तै गीत गाउँदै कहिले हेटौँडा, कहिले काठमाडौँ, कहिले कहाँ आउनुहुन्थ्यो रे। हिरालाई परख गर्ने जोहारीको क्षमता चाहिन्छ, त्यो क्षमता सायद गोपाल कर्मचारीमा रहेछ। उहाँले वास्तवमै धुलोमा किरा भनेर मिल्काइएको हिरा रूपी रामकृष्ण ढकालको उद्धार गरेर ल्याम लाइटमा ल्याउनुभयो। आज उहाँ भिल्लको देशमा आफलिएको मणि जस्तो हुनुहुन्न, उहाँ चम्किरहनु भएको छ। जीवनमा धेरै उतार चढाव भोग्नुभयो, गरिबी पनि देख्नुभयो, 52 ठक्कर 53 गुस्सा खानुभयो, ममतामयी आमाले हुर्काउनु भयो, पढाउनु भयो। हुन त उहाँले एसएलसीभन्दा बढी पढ्नुभयो कि भएन मलाई थाहा छैन, त्यतिसम्म पढेको चाहिँ मेरो जानकारीमा छ। रेडियो नेपालको जागिरै हुनुभयो र उहाँ आर्थिक र सामाजिक रूपमा उहाँले प्रतिष्ठाको सगरमाथामा आफ्नो झन्डा पनि लहराउने मौका पाउनुभयो। फेरि ओह्राली लागेको हरिणको चाल पनि भएको छ आर्थिक रूपमा। जोडी ढुकुर एकैसाथ नहुँदा डाँडा काँडा रसायो मरुँदा भन्ने उहाँले गीत गाउनुभएको थियो। सायद भविष्यमा आफ्नै निम्ति गाउनुभएको रहेछ। चरीले त छोडेर गइहाली पनि त्यस्तै सुमधुर गीत छ, सेन्टिमेन्टल गीत छ, सायद उहाँले आफ्नै निम्ति गाए जस्तै। अनि अर्को गीत छ हाम्रो सुन्दर संसार थियो आँधी आई उडाइ लग्यो। म अब बाथरुम सिङ्गर हुन पनि असफल मान्छे, बोरा च्यातिए जस्तो आवाज छ, फेरि गीत गा भनेर भन्नु होला नभन्नु होला त्यो कुरो म यही नै भन्न चाहन्छु।
यो अगाडि हाम्रो यो अगाडि हाम्रो कुरा भएको छ, गीत एकछिनमा गाउने कुरा होला।
हजुर, ओके।
यही कुरा यता मुकुन्दजीतिरबाट पनि सुन्न चाहे होइन, तपाईँले यो जुन तपाईँले नै उहाँलाई जानकारी गराउनु भएको रहेछ होइन, कतिको के यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, मिडियामा आइसके पछाडि हामी एकअर्कामा सेयर गरेको मात्रै हो। जहाँसम्म ती के अरे यो पिरतीका गीत गाउने गायक राम ढकाल हो कि दुइटै देउताको नाम कब्जा गरेर उनले रामकृष्ण ढकाल नाम राखेका छन्। उनले आफ्नी श्रीमती के अरे त्यो निलमाया ढकाल हो कि अथवा के नछोर हो न,
निलम ढकाल नाम अलि शुद्ध भनिदिनु पर्यो।
नेपाली परिप्रेक्ष्यमा छोरी मान्छेको नाम त्यस्तो नहुन पर्ने, त्यो तेस्रो प्रकारको नाम भयो। उनीहरूको डिभोर्स जो भनिएको छ त्यो चाहिँ नक्कली रहेछ। विदेशतिर जानेले पेपर म्यारेज गरेर कानुनलाई ढाँटछल गर्छन्। ठिक त्यसै गरेर यिनीहरू औकात बिर्सेर क्यासिनो खेल्ने के के गर्दाखेरि टाट पल्टे पछाडि श्रीमतीका नाउँमा सम्पत्ति लुकाउन, भाँडामा कोखामा भात लुकाएर आफू भरे खानका लागि यिनले कानुन छल्नलाई यो नक्कली डिभोर्स गरे, अहिले पनि साथै छन् भन्ने आइसकेको छ। अब यिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
तपाईँले नक्कल डिभोर्स भयो भन्ने कहाँबाट थाहा पाउनुभयो?
त्यो उनले पनि फेसबुकमा लेखे, हामी साथै छौँ भने। अब बिहेबारीको अवस्था नभएपछि, डिभोर्सको अवस्था भइसकेपछि परपुरुष र परस्त्री सँगै बस्नु भनेको हाम्रो कानुनले पनि बन्देज गरेको छ। सायद उनीहरू सँगै छन् र पब्लिकलाई पँधेरामा ढाँट्नु बेग्लै कुरा हो। अदालतमा गएर नक्कली डिभोर्स गर्नु भनेको चाहिँ यो कानुनको बरखिलाफ कुरा भएकोले उनले चाहिँ त्यो कानुनलाई छल्ने, ब्याङ्कलाई छल्ने, खाएको के अरे ऋण नतिर्ने नियत राखेका देखिन्छन्। र उनी गायक जो भनियो कुनै राष्ट्रगान गाउने गायक पनि होइनन्। केटी फकाउने, सस्ता गाना बजाना, पँधेरे गाना गाउने अथवा जङ्गली गाना गाउने कुन लेभलका गायक हुन्? यति भेल्यु दिनुपर्ने होइन। हुन त अब म त सामाजिक व्यवहार गरेको छैन, धनको गणित नमिलेर मैले सामाजिक परीक्षा दिन पाएको छैन, व्यवहारी गरेको छैन, मलाई त्यस्तो चोट व्यथा थाहा पनि छैन, परेकाले बताउँछन्। र यो ओभर रेटेड भनिन्छ क्या अरे, बढ्ता भेल्यु दियो। के उनको डिभोर्स चाहिँ पूर्व युवराज पारस र हिमानीको जस्तो त्यत्रो हाइटका मान्छे हुन् र के सुजाता कोइराला र के अरे निर्बेट जोस्ट भन्ने हुँदो रहेछ, उहाँहरूको जस्तो हो र? अब सुजाताले के अरे डिभोर्स गर्नुभयो, हामीलाई भोलि प्रधानमन्त्रीसम्म, पहिलो महिला प्रधानमन्त्रीसम्म पाउन सकिन्छ। यी रानी बन्न गएकी हुन् तिनी, निलम यो ढकालसँग रैतीसँग बिहे गरेर फेरि बिछोड गरेर रानी बन्न गएकी हुन्, श्रीपेद लाउन गएकी हुन्। त्यो त्यत्रो महत्त्व दिनुपर्ने विषय पनि होइन। र यिनीहरूले कानुनलाई छल्न, अदालतलाई छलेछन् र त्यो लालीगुराँस सहकारीको करोडौँ ऋण, त्यो जनताको सहकारी, सहकारी भनेको जनताका हुन्छन्, साझा हुन्छ, त्यसलाई टाट पल्टाउने नियतले यिनीहरूले नक्कली डिभोर्स गरेको हुनाले तत्काल चाहिँ कारबाहीको दायरामा यिनलाई लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो मुकुन्दजीको अन्तरात्माबाट आएको यो तर्क हो कि कुनै तथ्य, यसमा कुनै सत्य तथ्य पनि छ, के छ? होइन, तपाईँले आफै नै लजिकले मात्र भनिरहनु भएको छ अथवा कतै तथ्य पनि छ?
होइन, मुकुन्दले चिताएपछि बिताउँछ भन्ने गरी समाजमा स्थापित भइसकेको छ। मैले बेलामै शङ्का गरेँ र फेसबुकतिरका सस्ता मान्छे, युट्युबका सस्ता चाइनिज मोबाइलका दर्शकहरूले अनुमान गर्न नसके पनि ट्विटरतिरका दिग्गज मान्छेहरूले, जसले तीन ढिकी फुली लाउने महिलाहरू ट्विटर चलाउँछन्, स्वाभिमानी जुगा ढल्काउने पुरुषहरू ट्विटर चलाउँछन्, आइफोनबाट चलाउँछन्, स्यामसङबाट चलाउँछन्, ओप्पोबाट चलाउँछन्, सस्ता चाइनिज मोबाइलबाट चलाउँदैनन्, ती मान्छेहरूले काफी गाइगुइ त्यहाँ गरेका छन्। यो चाहिँ कानुनलाई छल्न, त्यो सहकारीलाई छल्न मात्रै श्रीमतीको नाममा सम्पत्ति लुकाएका छन्। अंश नलिने भएपछि श्रीमतीको अंश भाग लागेन, श्रीमतीको सम्पत्ति भाग लागेन, बाहुनबाटैले ठकुरानीलाई मतलब छैन भन्ने त्यो नियतले चाहिँ नि यिनीहरूले नक्कली डिभोर्स गरेका हुन सक्छन् भनेको। र भरे ढकालले फेसबुकमा पेजमा पनि हामी साथै छौँ नि भन्ने आशयको फोटो पोस्ट गरेको हुँदा, हुन त यो कलाकारहरूलाई चाहिँ बिहे भन्ने इजी कुरा हो, नाच्ने गाउने ती वर्गलाई चाहिँ बिहे माया लाउने, बिछोड हुने, रन्किने फकिने इजी कुरा हो। बरु चाहिँ नि गाईले वर्षेनी बहर फेर्छिन् कि फेर्दिनन्, यी कलाकारले चाहिँ बेला बेलामा यो सम्बन्ध डिभोर्स गर्दै जोड्दै गरेको बुझिन्छ, त्यति सस्तो हुन नपर्ने हो। तर यिनको चाहिँ धेरै माया जागेर सम्पत्ति लुकाउन हाई लेभलको समझदारी गरेर श्रीमतीलाई चाहिँ नि अलग पारिएको भन्ने जस्तो बुझिन्छ। अब कालान्तरमा थाहा हुन्छ कि मैले भनेको पुग्छ कि पुग्दैन, हेरौँ।
पुण्यजी, अब उहाँले भन्नुभयो रामकृष्ण ढकाल होइन अब त्यति चर्चा दिनुपर्ने मान्छे पनि होइन भन्नुभयो। जुन उहाँले अहिले कुरा गर्नुभयो यो सम्बन्ध चाहिँ सम्पत्तिको कारणले गर्दाखेरि यो देखाइएको डिभोर्स भएर यो एउटा समाजको लागि मात्र हो, उनीहरू चाहिँ एक छन् भन्ने कुरा आयो। कति के भन्नुहुन्छ यो विषयमा?
अब मुकुन्दजी आफूलाई एन्टी करेन्टमा हिँडेको व्यक्ति दाबी गर्नुहुन्छ, इन्जिनियरिङ ब्याकग्राउन्डको व्यक्ति हो उहाँ। अब म एउटा PhD scholar हुँ, तपाईँले अघि पनि भन्नुभयो। अब सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा दुलाभित्र हातको अपर्चुनिजममा म छैन भनेर पनि उहाँ कहिलेकाहीँ टकटकिनुहुन्छ। तर मुकुन्दजी, मैले व्यक्तिगत रूपमा तपाईँलाई खबरदारी गरेको होइन, म यति मात्रै भन्छु, खबरदार, देशको एउटा सुप्रसिद्ध गायकमाथि यति सस्तो ढङ्गले हिलो छ्याप्ने काम नगरौँ। उहाँको टुप्पी काट्ने अनि त्यसपछि छाला काट्ने, बालको खाल उतार्ने काम पनि नगरौँ। किनभने रामकृष्ण ढकाल ओभर रेटेड भनेर भनिहाल्नु त्यो अतिशयोक्ति र अतिरञ्जितपूर्ण कुरा हुन्छ, त्यस्तो मलाई लाग्छ। हुन त उहाँको आफ्नो ओपिनियन हो, मैले बारम्बार भन्ने गरेको छु, कुन कुन पानी मुन्न मुन्न बुद्धि, आफ्नो लेभल अनुसार इन्टरप्रिटेसन गर्ने हो, पर्सेप्सन गर्ने हो।
भनेपछि मुकुन्दजीको बुद्धि भएन यो कुरामा चाहिँ।
त्यो भनेकै होइन मैले। उहाँको बुद्धि उहाँको लागि सुपर हुन सक्छ, मेरो लागि मेरो बुद्धि सुपर हुन सक्छ, होइन होइन
त्यसो भन्न सकिन्छ। उहाँले सामाजिक व्यवहार गर्नुभएको छ होइन। म चाहिँ यो बिहेबारी पनि गरेको छैन, यस्ता बिहे र डिभोर्सका चक्करमा म परेको छैन। म कि त उचाइको दर्शन लिएर हिँडेँ कि त गहिराइको विषय समेटेर हिँडेँ।
होइन, तपाईँहरूको यही डिबेट भयो नि त, जस्तो उहाँ सुप्रसिद्ध भनिरहनु भएको छ, तपाईँ भन्नुहुन्छ केही न केहीको गाइने भनिरहनु भएको छ उहाँ।
होइन, मेरो होइन होइन, पख्नु न, मेरो कुरा उहाँले आफ्नो तर्क स्पष्ट ढङ्गले राख्नु भएको छ, त्यसमा सहमति असहमति आफ्नो ठाउँमा होला, मेरो असहमति रहला। यो प्रजातन्त्र भनेकै राय बजाउने ठाउँ हो क्या। त्यस कारणले गर्दाखेरि यो चौतारीमा भेला भएर हामीले बातचित गरेका हौँ, हामी एकअर्काका हितेरी मितेरी नै हौँला, त्यसमा कुनै कोही बात छैन। अब मेरो चाहिँ तर्क के हो भने, जस्तो हेर्नुहोस्, यो लालीगुराँस सहकारी भन्ने सहकारीको अहिले नाम लिइयो। 20 वर्ष अगाडि गोर्खाबाट फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै आएका, नाम पनि ठ्याक्कै एउटै ड्याङको मुला त होइन होला उहाँहरू, सुरेन्द्र भण्डारी नै रहेछ। सुरेन्द्र भण्डारी नामक एसएलसी भन्दा बढी पढेको अझसम्म कसैलाई थाहा छैन। ती व्यक्ति नमस्ते सुपर मार्केटमा 5000 को जागिरको लागि दाराङ इच्याएका थिए कुनै बेला। मैले उनको अपमान गरेको होइन, आज अरबौँमा खेल्छन्। अब उहाँले अहिले एउटा कुरा ठिकै भन्नुभयो, कलाकारहरू सेन्टिमेन्टल हुन्छन्, भावनामा बग्छन्, विचारको अनि मस्तिष्कको क्यालकुलेटरमा उनीहरूले दबाउने काम गर्दैनन्, उनीहरू हिसाब किताब गर्ने फुकी फुकी पाइला चाल्ने काम गर्दैनन्, मनको राजा हुन्छन्, बिन्दास हुन्छन्। त्यस कारणले गर्दाखेरि अब फेरि उहाँले अहिले एउटा कुरा भन्नुभयो, म एउटा उहाँलाई सम्झना गराउँछु, बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने एउटा राष्ट्रिय गीत पनि रामकृष्ण ढकालजीले गाउनुभएको छ, त्यसमा उहाँलाई धन्यवाद दिनुपर्छ। र गायनको क्षेत्रमा चाहिँ वास्तवमै प्रतिभाशाली गायक हो भन्ने कुरोमा कुनै शङ्का छैन। लालीगुराँस सहकारीका उहाँहरू पुग्नुभयो। पहिला अलिकति मैले पृष्ठभूमि गाँसौँ। आशीर्वाद भन्ने फिल्म खेल्नुभयो, आशीर्वाद अनि त्यसपछि आशिष नामक दर्जनौँ यस्ता एल्बम निकालेर करोडौँ पनि कमाउनु भयो। गाडी घोडाको कमी भएन, देश विदेश छेलो खेलो भयो। रामकृष्णजीको लागि युरोप अमेरिका पनि पानी परेर भयो। अहिले पनि उहाँको श्रीमती अमेरिकाको ग्रिन कार्ड होल्डर हो भन्ने कुरा आइरहेको छ, पूर्व श्रीमती भनौँ न। अनि त्यसपछि उहाँलाई सबै कुरो पुग्दो थियो। अब जोडी बाँध्नु पर्यो। नोबल एकाडेमीमा काम गर्ने होर्डिङ बोर्डमा पनि सुन्दर फोटो देखियो निलमजीको, उहाँ हुरुक्कै हुनुभयो, त्यसको पछाडि लाग्नुभयो। नोबल कलेजका सञ्चालक उत्तम भौकाजीले दाबी गरे अनुसार रामकृष्ण ढकालजीको गीत निलमजीलाई त्यो स्तरको गीत होइन, पप रक गीत मन पर्थ्यो रे। अनि त्यसपछि रामकृष्णजीले मेहनत गर्नुभयो, दुईटाको जोडी बाँधिदियो, प्यारी सन्तान पनि जन्मिन्। भयो के भने कसैको आँखा लाग्यो कि नियतिलाई यही कुरा मन्जुर थियो कि घाँटी हेरेर हाड निल्नु पर्थ्यो, अरूले हात्ती चढ्यो भन्दैमा धुरी चढ्नु हुँदैन थियो। अनि त्यसपछि एकदमै उहाँको श्रीमतीको त अब निलमजीको बारेमा कस्तो कुरा आएको छ भने निलम र करिश्मा मानन्धर यस्तो शौखिन व्यक्तित्व हो जो 3 बजेतिर सपिङमा निस्किनु भयो भने कुनै मलमा अब दिनभरि सपिङ गरेर थाकिन्छ नि, त्यही नजिकको होटलमा बसेर भोलिपल्ट बिहानै सपिङमा आउनुपर्ने खालको स्वभाव रे, सपिङ गर्दा कहिले नथाक्ने। भनेपछि त अब कुबेरको ढुकुटी त रामकृष्ण ढकालजीसँग थिएन। अनि त्यसपछि रामकृष्ण ढकालजी पनि अहिले चिटिक्क हिरो जस्तो देखिनुहुन्छ, त्यसको पछाडि पनि निलमजी फेसन डिजाइनर जस्तो देखिनुहुन्छ, गीत सङ्गीतमा पनि लाग्नुभयो निलमजी, नाच्नु पनि भएको छ, मोडलिङ पनि गर्नुभएको छ। कालान्तरमा उहाँहरूलाई एउटा ठुलो बङ्गला चाहियो, लाजिमपाटको घर बेचियो, एकदम चराचुरुङ्गी कराएको कफी खाएर मजासँग हिमाल हाँसेको हेर्न सकिने बङ्गला उहाँहरूले सुरेन्द्र भण्डारीको 1.5 करोड लोनको कारण किन्नुभयो, तर त्यो लोन फाँसीको फन्दा भयो। जति तिरे पनि नपुग्ने ब्याजको स्याज स्याजको प्याज हेर्नुहोस्। अनि त्यसपछि त अब के कुरा गर्ने, घर पनि लिलाम भयो, नरह्यो बास नबज्यो बाँसुरी। अहिले आएर लालीगुराँस सहकारीले 5 करोड ऋण तिर्न आउनु भनेर सूचना जारी गर्यो, घर पनि छैन। अब पुनर्मुसीको भव भने जस्तै सडकमा आइसकियो। कतिपयले रामकृष्ण ढकालजीको अपमान गरेको मैले देखेको छु। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गरेको थियो, ठिक्क परेर खुच्चिङ भनेका पनि छन्। कतिले भनेका छन् टुप्पाबाट पलाएको टपर टुइया हिजो हामीलाई गन्दैन थियो, आखिर औकातमा फर्कियो भनेर पनि भनेका छन्। खबरदार, देशको एउटा सुप्रसिद्ध गायकमाथि त्यसरी हिलो छाप्न पाइँदैन। निलमजीको विषयमा पनि अनेक उडन्ते चियाकपको तुफान चलेको मैले देखेँ। हुन त त्यतिखेर युवराज पारसको स्ट्याटसमा आजका पारस शाह हुनुहुन्थ्यो। शाही शासनको जगजगी भएको बेलामा एउटा होटेलमा दुईजनाको खडजङ्गी पऱ्यो रे, अनि हड्डी पसली भयो, हस्पिटलाइज हुनु पर्यो। रामकृष्ण ढकालले निलमजीको चरित्रमाथि कसो दागा धरिएन, कसो उहाँमाथि हातपात गरिएन भनेर त्यतिखेर न्युज पनि आएको थियो। धेरै ठुलो स्क्यान्डल बनेको थियो। तपाईँहरू कतिपय त त्यतिखेर प्राथमिक स्कुलतिर हुनुहुन्थ्यो होला, हामीले त्यतिखेर त्यो न्युज अपडेट गरेका थियौँ। त्यस कारणले गर्दाखेरि आज यो जुन हालत भएको छ, रामकृष्ण ढकालजीले केही समय अगाडि बिलौना गरेर पत्रकार सम्मेलन गरेर मेरो श्रीमतीले 2-3 चोटि सुसाइड अटेम्प्ट गरिसकिन् भनेर भन्नुभएको थियो। आज हो कागजमा डिभोर्स भएको छ, त्यसैलाई डिभोर्स मान्छ, श्रेष्ठदारले पनि प्रमाणित गरेर अनलाइन न्युजले लेखेको छ। तर रामकृष्ण ढकालजीले उहाँले अघि पनि भन्नुभयो, हाम्रो डिभोर्स भएको छ पनि भन्नुभएको छैन, छैन पनि भन्नुभएको छैन। डिभोर्स भएको हल्लालाई खण्डन पनि गर्नुभएको छैन, मात्र उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ। त्यसको नेपालीमा म उल्लेख गरेर सुनाउँछु तपाईँलाई। हामी भावनात्मक रूपमा एक ठाउँमा छौँ भनेर, अब हामी बिचमा प्रेम सम्बन्ध छ, हामी बिचमा फ्रेन्डसिप छ, बेस्ट फ्रेन्ड छौँ भन्न खोजेको होला। अब उहाँ एकदम पोस्टमोडर्न टाइपको परम सुन्दरी उहाँको श्रीमती। म चाहन्छु त्यो जोडी फेरि बाँधियोस्, फेरि उहाँहरूको सुमधुर सम्बन्ध होस्, मेरो त चाहना त्यही छ।
जस्तो तपाईँले स्ट्याटसको कुरा गरिरहँदाखेरि भर्खरै अर्को एउटा सामाजिक सञ्जालमा अर्को स्ट्याटस रामकृष्ण ढकालले लामो स्ट्याटस नेपालीमै लेख्नु भएको छ।
हजुर,
श्रीमतीको बारेमा जसले नराम्रो भन्नुभएको छ उहाँहरूको लागि चाहिँ नगरिदिनुहोस्, त्यस्तो तुच्छ काम नगरिदिनुहोस् भनेर त्यो कुराहरू पनि लेख्नु भएको छ। जस्तो निलमजीको धेरै गल्ती पनि देखाइएको छ, सम्पत्ति होइन्जेलसम्म चाहिँ बसिन् त्यसपछि गइन् भनेर पनि त्यस्ता गालीहरू आइरहेका छन्। मुकुन्दजी के?
यसमा म एक शब्द भन्छु, त्यसपछि उहाँलाई भन्नु होला। हेर्नुहोस्, अनिकालमा बिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु भन्छन्। श्रीमतीको परीक्षा भनेको श्रीमान जब आर्थिक रूपमा टाट पल्टिने अवस्था आउँछ त्यतिखेर साथ दिएर असल पत्नीहरू बस्छन्। मैले धड्कन भन्ने फिल्म हेरेको थिएँ, त्यहाँ तपाईँहरूले पनि हेर्नुहोला, एउटा असल गृहिणी कतिसम्म त्याग गर्न सक्छिन् भन्ने देखाइएको छ। त्यसकारण यो मामिलामा चाहिँ निलमजीले धैर्यता राख्नु पर्थ्यो। रामकृष्ण ढकालजीलाई आज शनिको साढे साती लागेको बेलामा उहाँले हात दिनु पर्थ्यो, साथ दिनु पर्थ्यो। यस्तो बेला यसो गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ यत्र तत्र सर्वत्र छ है। अब उहाँको कुरा सुन।
मुकुन्दजी दर्शक नभनौँ, तपाईँ पनि बोल्नुहोस् यो विषयमा के भन्नुहुन्छ?
कुन अब उहाँको प्रश्न मलाई नसोध्नु न, मलाई नै
होइन, मैले तपाईँलाई नै गरेको प्रश्न, उहाँले बिचमा जवाफ दिनुभयो, मैले तपाईँलाई नै प्रश्न गर्दैछु।
अब चोखो चोखो प्रश्न गर्नु त मलाई।
जस्तो चोखै प्रश्न भयो, निलमजीलाई जुन आरोपहरू लागिरहेको छ होइन, सम्पत्ति हुइन्जेलसम्म चाहिँ रामकृष्ण ढकालसम्मसँग चाहिँ उनी बसिन्, जब सम्पत्ति सकियो त्यसपछि छोडेर गइन् भनेर जुन आरोपहरू लागिरहेको छ, के बुझ्नु भएको छ यो विषयमा?
त्यो नबुझ्ने मान्छेहरूको आरोप हो। यिनीहरूले सम्पत्ति जोगाउनलाई नि, ब्याङ्कलाई छल्नलाई नि नक्कली डिभोर्स गरेर यो काम गरेका छन्। उनीहरूको भित्र साह्रै ममता छ भन्ने प्रश्न बुझिन्छ। ठकुरीकी छोरी हुन्, त्यो ढकालको जस्तो जैसी जाल पनि यिनले गरेकी छैनन्। सपिङ गरिनु होला, फुर्मास गरिनु होला, लालीगुराँस सहकारी अर्काका बाउको धनले श्राद्ध गरे जस्तो डुबाइनु होला, तर यहाँ षड्यन्त्र चाहिँ ढकालकै हो। श्रीमतीलाई अलग्ग राखेर भोलि साउ माग्न आउँदा श्रीमती छैन भन्ने, साउलाई डुबाउने, पैसा माग्न साउ आउँदा लालीगुराँस सहकारीको चिठी आउँदा चाहिँ त्यसको लागि श्रीमतीलाई झन् भण्डारमा झन् माथिल्लो बुइगलमा लुकाएको जस्तो लाग्दछ। र एउटा कुरा यिनीहरू आर्थिक रूपले किन टाट पल्टे भन्दा चाहिँ यो न्यू मिडिया छ नि, यो रनघन जुन छ नि, हिजो क्यासेटको जमाना आउँदा क्यासेटका पाप्रा बिक्थे यिनीहरू, बिल्डिङ किन्थे, गाडी चढ्थे, राष्ट्रिय अन्तर्राष्ट्रिय फ्लाइट गर्थे। अब त्यो क्यासेटको जमाना गएर यो युट्युबको जमाना आए पछाडि उनका बोके पिरतीका गीत चल्न छोडे अथवा रोयल्टी प्राप्त हुन छोडो, केटी फकाउने गीतलाई मान्छेले भेल्यु दिन छोडे। त्यस पछाडि न्यू मिडियामा उनीहरू हराए, हामी स्थापित भयौँ बरु। ट्विटरमा मेरो 3 लाखभन्दा बढी जुन फलोवर्सको लर्को ज्ञानको भोको मान्छे त्यहाँ भाँडो थापेर बसेका छन्।
उहाँभन्दा तपाईँहरू चर्चित हुनुभयो।
समाजको लागि राजनीतिमा बोल्ने उहाँ हामी भनेको गायक, कलाकार, डान्सर भन्दा हजार गुणा माथिको काम गर्ने मान्छे हौँ। पोलिटिकल कुरा गर्ने अझ दर्शनको हाइटबाट बोल्ने हामी त कहाँ हो कहाँ हो समाजले फिल गर्ला। र यो न्यू मिडिया, यो युट्युबहरूले गर्दा पनि उनीहरूको आर्थिक टाट पल्टे, क्यासेट बिक्न छोड्यो, नभए भारीका भारी ट्रकका ट्रक किताब के अरे त्यो क्यासेट बिकेर गधालाई भारी बोकाएर, क्यासेटको भारी बोकाएर धेरै मार्केटिङ गरेर उनीहरू मालामाल हुन्थे।
क्यासेट
अनि त्यो दुनियाँ माथि लुटपाट गरेको, त्यो आर्थिक दोहन गरेको राष्ट्रमाथि वैभव उनीहरूमाथि त्यहाँमाथि हुन्थे। अहिले टाट पल्टिनु कारण यो न्यू मिडियाले गर्दा पनि हो। र उनीहरू चाहिँ त्यो निलम ढकाल म्याडमलाई चाहिँ दोष लाउनु बेकार छ। यो जैसीकै जाल ढकालकै योजना अन्तर्गत श्रीमती तिमी पर बस, साहु आउँदा लालीगुराँस सहकारीको चिठी आउँदा म्याडम छैनन्, उनको नामको सम्पत्ति हक लाग्दैन, मेरो नामको उनले लिन, उनको नामको माग्न मिल्दैन भन्ने पार्न मात्रै नक्कली डिभोर्स गरेको हुनाले म्याडमलाई दोष लाउनु पर्दैन। त्यो जैसीकै जाल हो, ढकालकै योजना हो। र यो कानुन छल्न, ब्याङ्कलाई छल्न यिनीहरूले यो काम गरेको हुनाले मैले अघि भने जस्तै कारबाहीको दायरामा ल्याउनुपर्छ। नक्कली डिभोर्स गरेर दुनियाँ टाट पल्टाउन, समाजमा ब्ल्याकमेलिङ गर्न, चन्दा अभियान चलाउन, देश विदेशमा चाहिने त्यो कन्सर्टहरू आयोजना गरिदेऊ भनेर जुन एक अर्कै हिसाबको विज्ञापन यो जो गरियो। अस्ति एकजना गाइनेले पनि, गायक दाइले पनि के अरे सिमली छायामा बसी पैसा बिना भतभती मन पोलेर मरे भन्ने के गीत गाउने मान्छेले पनि छोरो बिरामी भएको न्युमा प्रधानमन्त्री ओलीले कति बिमारी भयो तिम्रो छोरो, हामी उपचार गर्छौँ, कति पैसा चाहियो भन्दा सरकारलाई त बिल देखाउनुपर्छ, निको भइसक्यो छोरो। अनि फेसबुकमा चाहिँ बोरा थाप्दा बोरा बोरा पैसा आउँछ। त्यति जीवन शर्माले जस्तै यिनले पनि पैसा उठाउन, आर्थिक चाहिने उर्तीपूर्ति गर्नका लागि यो नक्कली डिभोर्सको हल्ला चलाएका हुन्। र यिनलाई चाहिँ मैले अघि भने जस्तै कारवाही हुनुपर्छ। भावुक भएर उनीहरू मिलेरै बसेका छन्, केही भएको छैन। लोग्ने सर्ने समझदारीमा छन्। श्रीमतीको बचाउ लोग्नेले गरेको छ। अब लोग्नेले गरेको एक्सनमा श्रीमतीले काहीँ बोलेकी छैनन्।
भनेपछि यो डिभोर्स भयो कि होइन, यो सब नाटक हो।
नाटक रहेछ भन्ने प्रकारान्तरले पुष्टि हुँदैछ, क्रमशः खुल्दैछ।
सबै यो कुरा भनिरहँदाखेरि मैले छोरीको भविष्य ठ्याक्क होइन, छोरीको भविष्य कता मोडिएला के भन्नुहुन्छ, के लाग्छ?
हजुर, अब उहाँहरूको बिचको डिभोर्स हुँदा त्यो एउटा अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ बनाइएको छ र त्यसमा छोरी आमासँग रहने, स्वाभाविक रूपमा आमाकै दुध चुसेर हुर्किएको, त्यस कारणले गर्दाखेरि बढी भावनात्मक सम्बन्ध आमासँगै छ भन्ने हिसाबले त्यहाँ व्याख्या गरिएको, फैसला लेखिएको भन्ने कुरा सुनेको छु। ठिक छ, त्यो उहाँहरूको निजी मामिला हो। र म यति कुरा भनौँ कि वास्तवमै हेर्नुहोस्, रामकृष्ण ढकालजीले पनि घाँटी हेरेर हाड निलेको भए हुन्थ्यो कि। एउटा कुरा के भने रामकृष्ण ढकालजी भनेको म उहाँलाई भन्न चाहन्छु, रामकृष्णजी तपाईँ दुःखमा आत्तिने मरिच जस्तो चाउरिने अनि सुखमा ताईको फुरौला जस्तो मात्तिने खालको मान्छे होइन। तपाईँ हो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोग्थे हजार हात्ती लम्के बजार। तपाईँ आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। तपाईँ त्यो बाँस हो जो घटेर काँस हुँदैन। र कतिपय चोरीफोरी गर्ने मान्छे छुचुन्द्रा जस्ता हुन् जो मोटाएर हात्ती हुँदैनन्। छुचुन्द्रो हात्ती घटेर छुचुन्द्रो पनि हुँदैन, तपाईँ हात्ती जस्तो हो। त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँको भविष्य उज्जवल हुन्छ। यो धैर्य धारण गर्ने बेला हो, तपाईँले धैर्यता राख्नु होला। तर तपाईँप्रति हाम्रो एउटा गुनासो छ, किनभने तपाईँ कुबेरको ढुकुटी भएको पिताजीको सन्तान होइन। तपाईँले कमाएर आनासुकी मानामुठी गरेर धन जम्मा गर्नु हो। धन भनेको खर्च गर्दै जाँदा कुबेरको ढुकुटी त रित्तिन्छ भने, साहु महाजनहरू त टाट पल्टिन्छन् भने, उद्योगपतिहरूले भन्दा बढी सोख राखेर तपाईँले नयाँ नयाँ गाडी चढ्ने, एकदमै सोख गर्ने त्यो काम नगरेको भए हुन्थ्यो। अब पनि नगर्नुहोस्। र मैले उहाँलाई यति मात्रै भन्छु कि वास्तवमा हेर्नुहोस्, अब निलम शाहजीको विषयमा मैले, निलम शाह हुनुभएको छ अहिले, ढकाल भन्ने थर काटिएको छ तत्कालको लागि, र उहाँहरूको बिचको सुमधुर सम्बन्ध अहिले पनि भावनात्मक सेतु बनिरहेको होला। त्यो सम्बन्धमा भाँजो हाल्न कसैले पनि सक्दैन। कुनै इन्द्रेको बाउको चन्द्रे, कुनै 12 हातको टाँगाले पनि मनको कागजमा गरिएको प्रेमपूर्ण सम्झौतालाई भङ्ग गर्न सक्दैन। बाँकी अदालतको कागजमा के भयो भन्ने कुरा ठुलो कुरो होइन। एन्जेलिना जोली र ब्राड पिट छुट्टिए पनि अहिले एकअर्कामा प्रेम अझसम्म गर्छन् भन्ने कुरा छ। कतिपयको चाहिँ नदीको दुई किनार नै हुन्छन्, सदाको निम्ति उनीहरूको सम्बन्ध समाप्त भएको हुन्छ। यी दुवै आफ्नो जीवन बाँच्न स्वतन्त्र छन्। अब अलिअलि वास्तवमै यो ब्याङ्कको यो फाइनान्सको प्रताडनाको कारण त्यो छल्नको लागि ट्याक्टिस, नाटकभन्दा पनि त्यो ट्याक्टिस र चलाखी हो भने त्यस्तो हुन पनि सक्छ।
नाटक हो कि भन्ने तपाईँ पनि भन्नुहुन्छ। समय कम छ, हामी छोटकरीमा भनौँ, नाटकै भनौँ, किनकि चलाकी र यदि यो ट्याक्टिस हो भने चाहिँ यो के नाटकै भन्न सकिन्छ। अन्तिममा एउटा कुरा मलाई के भन्न चाहेँ भन्दाखेरि, ठ्याक्क के भन्न चाहेँ भन्दाखेरि सडकको मान्छे सडकमै आयो भन्ने पनि केही यस्ता गफ पनि आएका छन्, रामकृष्ण ढकाललाई यस्ता कुराहरू पनि आएका छन्। मुकुन्दजी।
त्यो त सबैले भने, मैले पनि लेखेँ, स्थापित भयो लगभग होइन। जहाँसम्म ती सानी नानीको बारेको कुरा उठ्यो नि, छोरी कसको भन्ने कुरा, यहाँ त डिभोर्सै नक्कली।